यहाँको सत्ता परिवर्तनमा, यहाँको गठबन्धनमा 10 जना मान्छेहरू, 12 जना मान्छेहरू यहाँ खेलिरहन्छन्, खेलाडीहरू हो। त्यस्ता खेलाडीहरू भनेका ती बिचौलियाहरू, दलाल पुँजीवादी सरकार। यहाँ के गरिँदैछ भने पश्चिमाहरूको निर्देशनमा दुई दलीय सरकार कसरी बनाउने, विद्युत प्राधिकरणले विभिन्न किसिमका बहानामा चाहिँ जनतालाई चाहिँ असाध्यै ठग्ने, त्यस सम्बन्धी मन्त्रीहरूले, प्रधानमन्त्रीले नै कसको छुट दिने भन्दाखेरि चाहिँ जो उद्योगपतिहरू छन्, व्यापारीहरू छन्, जो घरानीहरू छन्, तिनीहरूलाई चाहिँ छुट दिने र जनताबाट बढी कर लगाउने जो स्थिति छ यसको अन्त्य गरियोस्। र यो सरकारले पनि त्यो ढङ्गले गएन भने यसले पनि आफ्ना दिनगन्ती सुरु गरे हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। यस्तो खालको चाहिँ कुरा गरिरहेका छन्। अब त्यसको साथसाथै यहाँ सडक यातायात र हवाई दुर्घटनाको समस्या पनि माथिबाट उड्दाखेरि पनि मान्छेहरू मरिरहेका छन्, तलबाट गुड्दाखेरि पनि मान्छेहरू मरिरहेका छन्। यो स्थिति छ। झन् यो बर्खायाममा त यस्तो खालको चाहिँ स्थिति भइरहेको छ। हामी यो दुर्घटनाप्रति लापरवाही नगर्न, हैन, सरकारले चाहिँ यसप्रति विशेष ध्यान दिन। बाटोघाटो हेर्नुहोस् न, अब तपाईँको 2 घन्टाको बाटो चाहिँ बुटवलदेखि नारायणघाटसम्म, त्यो बाटो काट्न अहिले मान्छेलाई 8 घन्टा लाग्दछ आजभोलिको दिनमा चाहिँ। अनि यतापट्टि पोखरामा पनि त्यस्तै भने एउटा वैकल्पिक बाटो बनाएर जानुपर्दछ नि, विकल्प सिकल्प केही छैन। ठेकेदारहरूले कसरी पैसा कमाउन सक्छन् र मन्त्रीहरूलाई कसरी दिन सक्छन् त्यसैमा नै यिनीहरू केन्द्रित भएका छन्। त्यसैले गर्दाखेरि चाहिँ हामी यो प्रक्रियाको पनि घोर विरोध गर्दै यो चाहिँ जुन खालको क्षति भइरहेको छ र यसलाई क्षतिलाई नियन्त्रण गर्न सकिन्छ, यो नियन्त्रण गर्नतिर चाहिँ सरकार विशेष ढङ्गले लागेन भने यसबाट पनि एउटा आन्दोलन अगाडि बढ्न सक्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब अर्को कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने तेस्रो कुरा हाम्रो राष्ट्रियताको सवाल पनि गम्भीर बनिरहेको छ। हामीले देखिरहेका छौँ एमसीसी पारित भएको छ। एमसीसी पारित भएर नेपाललाई चाहिँ एउटा दुईटा उद्देश्यले भएको छ एमसीसी। एउटा नेपालका चाहिँ स्रोतहरू साधनहरू कब्जा गर्ने र दोस्रो चाहिँ यहाँ अड्डा बनाएर यहाँ तपाईँको रणभूमि बनाएर तपाईँको चीनलाई जो अहिले अमेरिकाको सबभन्दा चाहिँ प्रतिस्पर्धामा आएको छ त्यसलाई कमजोर बनाउने अथवा त्यसलाई आक्रमण गर्ने जो योजना बनाइरहेका छन् र यसले पनि हाम्रो राष्ट्रियतामाथि ठुलो आघात पुर्याइरहेको छ। दिनदिनै सीमा मिचिएका छन्। तपाईँको चाहिँ अब कालापानीमा अहिले पनि भारतले सेना ल्याएर राखिरहेको छ। उहिले 62मा चाहिँ चीनसित लड्दाखेरिको सेना अहिलेसम्म पनि त्यहाँ राखिरहेको छ। त्यसबारेमा सरकार केही पनि बोल्दैन, यो स्थिति छ। त्यसकारणले राष्ट्रियताको सवाललाई हेर्दाखेरि चाहिँ यो कुरा पनि एकदमै चाहिँ मतलब संवेदनशील छ। त्यसपछि जनतन्त्रको सवालमा त भनिसाध्य नै छैन, महँगी बढिरहेको छ। स्वास्थ्यमा गयो तपाईँको हस्पिटलहरू चाहिँ पसल जस्ता बनेका छन्, होइन? स्वास्थ्य उपचारका लागि बनेका सरकारी हस्पिटलहरू कस्ता छन् भने कवाडखाना जस्ता छन् र चाहिँ जो पैसा कमाउने अब अलिअलि मध्यमवर्ग जान सक्ने त्यस्ता हस्पिटलहरू चिल्ला छन्, राम्रा छन्, होइन? त्यस्तै किसिमले चाहिँ सरकारी कलेजहरू, सरकारी युनिभर्सिटीहरू सबै कवाडखाना जस्ता छन्, होइन? सियाली परेका छन् भने जो चाहिँ प्राइभेट स्कुलहरू हुन्, प्राइभेट चाहिँ तपाईँको क्याम्पसहरू हुन्, तिनीहरू के छन् त भन्दाखेरि सबभन्दा चम्किला छन्, होइन? तर तिनीहरूले चाहिँ सबभन्दा बढी लुटिरहेका छन्। त्यसैले गर्दाखेरि चाहिँ यहाँ पनि हामीले सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ र यो जनजीविकाको सवाल भयो र त्यस्तै किसिमले चाहिँ हामीले जनतन्त्रको सवालमा पनि जनयुद्ध र जनआन्दोलनबाट जे उपलब्धि हासिल भएको थियो 19-10 वर्ष जनयुद्ध र त्यसको चाहिँ आडमा चलेको जनआन्दोलन जुन थियो 19 दिनको चाहिँ त्यो आन्दोलनबाट के भएको थियो भने नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा जो भएको थियो, यद्यपि हामी अहिलेको संविधानलाई मान्दैनौँ, त्यसमा पनि समानुपातिक समावेशी खोज्ने प्रयत्न हुँदैछ अहिले चाहिँ। र यहाँ के गरिँदैछ भने पश्चिमाहरूको निर्देशनमा दुई दलीय सरकार कसरी बनाउने भन्ने किसिमले चाहिँ यहाँ संविधान संशोधनको कुरा आएको छ। संविधान संशोधनको कुरा बनाएर नै नयाँ गठबन्धन सरकार बनेको छ। हामी यो सरकारको यो रवैयाको घोर विरोध गर्दछौँ, यसको भर्त्सना गर्दछौँ र।
यस्ता किसिमका क्रियाकलाप अघि नबढाउनका लागि चेतावनी दिन चाहन्छु। त्यस्तै किसिमले यो जलवायु परिवर्तन र पर्यावरणको सम्बन्धमा पनि हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ हाम्रा दुईटा छिमेकीहरू खास गरी भारत र चीनले ठुल्ठुला भट्टीहरू चलाइरहेका छन्। त्यसको तापले गर्दा, ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ र विश्वको पनि ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ के भएको छ भने हाम्रो देशका हिमालयहरू पग्लँदैछन्। तपाईँ हामीले देखिसक्यौँ कि अहिले पनि हिमकुण्डहरू, हिमतालहरू चाहिँ मतलब भइरहेका छन्, फुटिरहेका छन्। यो सबैले गर्दाखेरि चाहिँ नेपालको वातावरणमा र त्यसको साथसाथै नेपाली भूमिमा पनि यहाँको चाहिँ प्रदूषण पनि व्याप्त हुँदैछ। त्यसैले गर्दाखेरि चाहिँ यस्तो प्रदूषणको लागि चाहिँ र यो ग्लोबल वार्मिङका लागि क्षतिपूर्तिको पनि माग गर्नुपर्दछ सरकारले। र त्यसको साथसाथै हामीले यस प्रकारका गतिविधिहरू चाहिँ जो एउटा खालको स्थिति कि आफू सुरक्षित रहेर अरूलाई चाहिँ प्रदूषण पार्ने जो कोसिस गरिँदैछ यो चाहिँ हटाउनु पर्दछ भन्ने छ हाम्रो। त्यस्तै किसिमले चाहिँ नेपालमा यो हाम्रो जमिन अलि चाहिँ उपटखापट भएको हुनाले यहाँ सामान्यत बाढी पहिरोहरू आउने कुरा त स्वाभाविकै छ। तर कस्तो भएको छ भने कुनै चाहिँ वैज्ञानिक तरिकाले यहाँको चाहिँ बाटोघाटो बनिरहेको छैन, होइन? वैज्ञानिक तरिकाले यहाँको चाहिँ यो सबै निर्माण कार्य भइरहेको छैन। त्यहाँ के भएको छ भने जथाभावी डोजरहरू गुडाउने, जथाभावी चाहिँ डोजरहरू हान्ने, यो कारणले के भएको छ भने पृथ्वी अथवा यहाँको धरातलमा चाहिँ जो असन्तुलन आइरहेछ, भूकम्प पनि गयो केही समय पहिला, यस्ता कुरा जो भइरहेछन् यो कुराको पनि चाहिँ यसलाई सरकारले विशेष ध्यान दिनुपर्दछ र यसमा चाहिँ यसबाट जुन पीडितहरू हुन् तिनीहरूलाई चाहिँ क्षतिपूर्ति गर्नुपर्दछ। र यसको साथसाथै अहिलेसम्म जुन खालको भएको छ यो क्षतिप्रति र यहाँ चाहिँ जनताको जो मृत्यु भएको छ त्यसमा हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र शोकमा परेका परिवारजनहरूप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। अब अर्को कुरा यो मिटर ब्याजको समस्या भनेको चाहिँ आज के आछ भन्दाखेरि चाहिँ अहिलेसम्म पनि यो सामन्ती प्रथा, मिटर ब्याज भनेको चाहिँ सामन्ती प्रथाकै रूपमा यो रहेको छ। अर्थात् आज नयाँ खालले चाहिँ सुद लिने, नयाँ खालले ब्याज लिने, ब्याजको स्याज लिने र चाहिँ बिल्लीबाट बनाउने चाहिँ जनतालाई यो खालको जो परिपाटी आछ तराईमा अझ व्याप्त छ। यसलाई चाहिँ सरकारले यसको बारेमा मूक दर्शक जो भएर बसेको छ र यसमा चाहिँ आमूल परिवर्तन गर्न र पीडकहरूलाई चाहिँ कारबाही गर्न र पीडितहरूलाई क्षतिपूर्ति दिलाउनका लागि हामी जोरदार माग गरिरहेका छौँ। अब म यहाँहरूलाई के पनि बताउँ भन्दाखेरि चाहिँ यो सहकारी ठगी हैरान पारेछ। यो चाहिँ यिनीहरूले सहकारीहरू वास्तवमा चाहिँ जुन मार्क्सभन्दा पूर्वकै र मार्क्सहरूले, लेनिनहरूले, माओले यसको बारेमा चाहिँ सही व्याख्या गर्नुभएको थियो र यस समाजवादी सहकारीकरणको व्यवस्था गर्नुभएको थियो अथवा समाजवादतिर जाने बाटो एउटा जो बनाउनु भएको थियो त्यो नभएर अहिले वित्तीय सहकारीहरूले ठग्ने, बैङ्कबाट चाहिँ कम ब्याजमा पैसा लिने र त्यो बढी बिल्लीबाट गर्ने, घरवास उठाउने, लुट खसोट गर्ने जो प्रवृत्ति छ यो चाहिँ सहकारी ठगीको प्रवृत्तिको हामी घोर भर्सना गर्दछौँ र यिनीहरूलाई कारबाहीको दायरामा ल्याउन र पीडितहरूलाई बचत फिर्ता गराउन हामी जोरदार माग गर्दछौँ। र अब अर्को कुरा, भ्रष्टाचार गर्ने देशहरूमध्ये त्यसमा पनि नीतिगत भ्रष्टाचार गर्ने देशहरूमध्ये नेपाल पनि एउटा गनिएको देश हो, गनाएको देश हो भने पनि भयो चाहिँ होइन। नीतिगत रूपमा यहाँ व्यापक भ्रष्टाचार भइरहेको छ। हामी यो प्रक्रियामा यो भ्रष्टाचारका विरुद्धको आन्दोलनलाई पनि व्यापक बनाउने कोसिस हामीले गरिरहेका छौँ र व्यापक भ्रष्टाचार भइरहेको छ र यो भ्रष्टाचारको घोर भर्सना गर्दै र चाहिँ यो भ्रष्टाचार गर्ने नीतिलाई नै खारेज गरेर नेपालमा चाहिँ भ्रष्टाचार उन्मूलन गर्ने चाहिँ प्रक्रियामा हामी यो महाधिवेशनमा अझ विशेष रूपले सोध्नेछौँ। र यसरी त्यस्तै किसिमले चाहिँ विद्युत महसुलको विषयमा पनि के गरिएको छ भने यहाँ यो नेपालमा चाहिँ विद्युत कटौतीको मार खप्नु कसले परेको छ भन्दाखेरि चाहिँ तपाईँको जनताले खप्नु परेको छ।
त्यसैले चाहिँ यो विद्युत प्राधिकरणले विभिन्न किसिमका बहानामा चाहिँ जनतालाई चाहिँ असाध्यै ठग्ने अथवा त्यस सम्बन्धी मन्त्रीहरूले, प्रधानमन्त्रीले नै कसको छुट दिने भन्दाखेरि चाहिँ जो उद्योगपतिहरू छन्, व्यापारीहरू छन्, जो घरानीहरू छन्, तिनीहरूलाई चाहिँ छुट दिने र जनताबाट बढी कर लगाउने जो स्थिति छ यसको अन्त्य गरियोस् र यो सरकारले पनि त्यो ढङ्गले गएन भने यसले पनि आफ्ना दिनगन्ती सुरु गरे हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। यस्तो खालको चाहिँ कुरा गरिरहेका छन्। अब त्यसको साथसाथै यहाँ सडक यातायात र हवाई दुर्घटनाको समस्या पनि माथिबाट उड्दाखेरि पनि मान्छेहरू मरिरहेका छन्, तलबाट गुड्दाखेरि पनि मान्छेहरू मरिरहेका छन्। यो स्थिति छ।